त्यो प्रबल, त्यो शक्ति, उहाँको त्यो प्यासन चाहिँ म एकदमै अद्भुत मान्छु। उहाँको त्यो क्षमतालाई चाहिँ के जे काम गरे पनि आफ्नो आएन भने बरु एकछिन एकछिन म फेरि गर्छु है भन्ने फेरि त्यसलाई 100% दिने उहाँको एउटा बानी। अनि अर्को चाहिँ जुन एउटा म
आजभन्दा भोलिभन्दा आज 12 दिन पनि भइसकेछ होइन। मान्छेको जिन्दगी हो, कतिखेर अस्ताउने र कतिखेर ऊ हुने थाहै नहुँदो रहेछ कि। आज 12 दिन हामीले चाहिँ दीप प्रज्वलन गऱ्यौँ।
गरेको सिरियलमा म 9 चोटिसम्म बेहुली बन्ने अवसर पाएको थिएँ, वास्तविक जीवनमा अवसर नपाए नै। त्यतिखेर जहिल्यै सजाउने श्रृङ्गार्ने चाहिँ आमा नै हुनुहुन्थ्यो। अनि भन्नुहुन्थ्यो वास्तविक जीवनमा नै श्रृङ्गार्ने बेलामा मलाई बोलाउनु है भन्नुहुन्थ्यो।
त्यतिको कला जो कोहीमा हुँदैन, त्यो चाहिँ डेफिनेटली उहाँलाई चाहिँ गड गिफ्ट नै थियो। र
उहाँको त्यो क्षमतालाई चाहिँ के जे काम गरे पनि आफ्नो आएन भने बरु एकछिन एकछिन म फेरि गर्छु है भन्ने फेरि त्यसलाई 100% दिने उहाँको एउटा बानी। अनि अर्को चाहिँ जुन एउटा म कलाकार हुँ र म कलाकारिता गरिरहनुपर्छ भन्ने उहाँको जुन सोच थियो, त्यो दुईटा कुरा चाहिँ एकदमै मलाई अद्भुत लाग्छ आमाको ऊर्जालाई।
त्यही त उहाँको ऊर्जालाई हामीले सम्मान गर्नुपर्छ पक्कै पनि होइन। मना दिदी, यति बेला हामी दीप प्रज्वलनमा छौँ होइन। हजुरले पनि स्टार्टिङ फेजदेखि नै आमालाई देखिराख्नु भएको छ होइन। हामीले हजुरबाटै थाहा पायौँ आमालाई यस्तो भएको छ भनेर पनि होइन। आज दीप प्रज्वलनसम्म आइपुग्दाखेरि चाहिँ स्वर्गीय आमालाई कसरी सम्झिराख्नु भएको छ?
अब आजभन्दा भोलिभन्दा आज 12 दिन पनि भइसकेछ होइन। मान्छेको हो, कतिखेर अस्ताउने र कतिखेर ऊ हुने थाहै नहुँदो रहेछ कि। आज 12 दिन हामीले चाहिँ दीप प्रज्वलन गऱ्यौँ। अब सब हामी यतिजना आएको छौँ, के भन्ने अरू।
के भन्न चाहनुहुन्छ? अब दीप प्रज्वलनमा पनि हामीले धेरै कुरा मनैदेखि मागिरहेको हुन्छौँ होइन, तर अहिले यति बेला क्यामेरामा हुँदाखेरि चाहिँ हामीले मुखैबाट पनि भन्नुपर्दो रहेछ क्या धेरै कुराहरू चाहिँ होइन। आमाको लागि चाहिँ के छ तपाईँको मनैदेखिको भावना चाहिँ?
आमाको लागि चाहिँ मेरो मनैदेखि भावना चाहिँ आमाको आत्मा
हजुर हजुर, त्यही त हाम्रो पनि धेरै त्यही नै छ कुराकानी होइन। बिमली दिदी, हजुर के भन्न चाहनुहुन्छ आमाको बारेमा?
आमाको बारेमा अब सबै राम्रै छ। आमाको बारेमा जे भने पनि त्यो सकिँदैन आमाको तारिफ गरेर। अनि मेन अहिले सम्झाएको कुरा चाहिँ हामीले काम गरेर, अनि मेन अहिले सम्झाएको कुरा चाहिँ हामीले काम गरेको सिरियलमा म 9 चोटिसम्म बेहुली बन्ने अवसर पाएको थिएँ, वास्तविक जीवनमा अवसर नपाए नै। त्यतिखेर जहिल्यै सजाउने श्रृङ्गार्ने चाहिँ आमा नै हुनुहुन्थ्यो। अनि भन्नुहुन्थ्यो वास्तविक जीवनमा नै श्रृङ्गार्ने बेलामा मलाई बोलाउनु है भन्नुहुन्थ्यो। त्यो पल चाहिँ मैले त्यही सम्झिरहेको छु अहिले चाहिँ।
सपना अधुरै रहेको थियो।
अरू त सबै राम्रो, धेरै राम्रो राम्रो बानी छ आमा।
त्यही त आज यो दीप प्रज्वलनको लागि पनि हामीलाई पनि हजुरले नै होइन भन्नुभएको थियो आज हामी दीप प्रज्वलन गर्दैछौँ भनेर होइन। अब आज 12 दिन 13 दिन भयो आमा बित्नु भएको, 13 दिन उयो गर्नु भन्नुभएको थियो
12
आज
हजुर, आजै गर्ने भनेर अघि भर्खर दिदीले पनि कुरा गरेर जानुभयो होइन। त्यही त ए
तिथि अनुसारले अझै हुन्छ, तिथि अनुसारले आज गरेको भए एकदम राम्रो पनि हुन्छ हिन्दू परम्परा अनुसारले।
हजुर, त्यही त अब उहाँको फ्यामिली पनि आउनुभएको थियो होइन। आमालाई चाहिँ यति बेला अब उहाँले हेरिराख्नु भएको छैन, आमालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
आमालाई अब जहाँ हुनुहुन्छ सुखको बाटो जानुहोला, राम्रो ठाउँमा अब जन्म लिन पाउने अवसर अप्सन छ भने राम्रो ठाउँमा जन्म होस्। जति कलाकारिता क्षेत्रबाट नाम कमाउनु भयो त्यसै गरी धेरैभन्दा धेरै नाम कमाउनुहोस्, धेरै धेरै आशीर्वाद प्राप्त होस्, राम्रो होस्, जहाँ हुनुहुन्छ सुखी रहनुहोस् भन्न चाहन्छु।
भगवान्को अनुग्रह। हजुर के भन्न चाहन्छ आमालाई?
म सर्वप्रथम हाम्रो चिनीलाई सबलाई नमस्कार गर्न चाहन्छु। अप्सरा आमा बिमारी हुनुभन्दा अगाडि हामीसँग काम गर्नुभयो त परदेशीमा, चिलीमा, त्यसपछि अहिले गाउँको कथा सिरियल बनाइरहेको छु। त्यसमा पनि मैले आमालाई जोड्न चाहेको थिएँ, तर आमालाई मेरो कस्तो अब जति व्याख्या गरे पनि कमै हो। मलाई छोरा पनि मान्थ्यो, मेरो सिद्धान्त पनि थियो। मैले जनकपुर आमालाई एकचोटि घुमाएर आमालाई के भन्नुभएको थियो, मेरो छोराले के भन्छ रिसाउँछ भन्छ, बेलुका जसरी पनि आउनै पर्छ। त मैले आमालाई के भनेको थिएँ, बरु म के गर्छु, बरु यहीबाट बरु ट्याक्सीमा जाने, एयरपोर्टबाट जनकपुर घुमाएर म बेलुकासम्म म लगाइदिन्छु, त्यतिसम्म भनेको थियो। आमालाई त अब के भन्नु, जति व्याख्या गर्नु त्यति राम्रो। म पनि पाँच सातवटामा आमासँगै काम गरेको। अब मेरो आमा त पहिले नै स्वर्गवासी हो, तर अब उहाँलाई नै आमा मानेको। अब के भन्नु, योभन्दा भित्रको कुरा नभन्नु पनि, जति भयो भने पनि कमै छ।
पछिल्लो समयमा आमा जान्छु पनि भन्नुभएको थियो, बिराम भएर अस्वस्थ भएर।
हजुर, बिरामी भएर चाहिँ नि जान पाउनु भएन, त्यसैले गर्दा।
त्यो त एकदमै धेरै कुराहरू सम्झिरहेको छ हामी यति बेला आमाको धेरै भनौँ न एकदमै
एकदमै खुसी हुने के, अति खुसी हुने कि, आफैमा धेरै खुसी हुन खोज्ने के, आफै भित्रदेखि खुसी हुने अनि अरूलाई पनि खुसी दिन खोज्ने के, त्यस्तो हुनुहुन्छ कि आमा चाहिँ।
अरूभन्दा पनि कलाकारलाई गर्नुभएको माया र सद्भाव भनौँ न त्यो चाहिँ होइन। मलाई पनि भन्नुभएको थियो उहाँले, अब बित्दाखेरि चाहिँ कलाकारहरू सबैजना भेडा भएर चाहिँ एउटा नेपालको झन्डा ओढेर, राष्ट्रिय झन्डा ओढेर मर्न पाऊँ भन्नुभएको थियो होइन। त्यो एउटा विस चाहिँ हामीले पुरा गरेको छौँ।
हामीले त्यो पुरा गऱ्यौँ, हामीले पुरा गरिदियौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है। गोपाल सर के भन्न चाहनुहुन्छ?
होइन त ठुलो झन्डा मैले अस्ति बिमलीजी भन्नुभयो त मैले ठुलो झन्डा व्यवस्था गरेर लगाइदिएँ। अब त्यति पनि हामी हजुर होइन, किनभने त्यति पनि आमाको लागि गर्न सके भने आज पनि बिमलीजीले भन्नुभयो, मैले के सोचेको थिएँ भने एकचोटि उहाँको घरमा जाउँ त बिमलीजी भन्नुभयो न घरमा जानु सट्टामा बरु पशुपतिमा नै एउटा दीप बाल्यो भने राम्रो हुन्छ।
सरलाई नि विशेष धन्यवाद। हजुर,
घरमा त उहाँहरूको परिवारहरूले गरिहाल्छन्, बरु
त्यसले गर्दा चाहिँ नि हजुर घर पर
बाहिर
आमालाई जहाँ अन्तिम संस्कार गर्यो त्यही नै एउटा दीप प्रज्वलन गरेर मौन धारण गरौँ भनेर चाहिँ सोच
हजुर
आएको थियौँ।
आयो।
हजुरको सोच हो?
हजुर
त्यो त धेरै राम्रो सोच गर्नुभएको रहेछ, एकदम राम्रो।
त्यही भएर यो विचार मैले नै यो गरेको हो। हजुर त्यही भएर चाहिँ नि किनभने आमा जहाँ गएर अझै पुनर्जन्म भयो भने फेरि पनि काम गर्न पाऊँ, त्यति म भन्न चाहन्छु। बाबा पशुपतिनाथले उहाँको आत्मालाई शान्ति दियो।
गोपाल सर के भन्न चाहनुहुन्छ?
अब भन्ने कुराहरू त सबै उहाँहरूले नै भन्नुभएको जस्तै हो। आमा यो धरतीमा नगए पनि उहाँले गर्नुभएको कृतिहरू अमर छ, अजर छ होइन। यो कृतिहरू चाहिँ उहाँले जुन छोडेर जानुभएको छ यो चाहिँ कहिले पनि मर्दैन। आमाको चाहिँ वैकुण्ठमा बास होस् र यतिको जेहनदार कलाकार चाहिँ फेरि पनि यो धरतीमा जन्म होस् भन्न चाहन्छु। उमेर त्यतिको भइकन पनि त्यति फुर्ती होइन, त्यति उहाँले मलाई अहिले त्यो याद आउँछ, उहाँले त्यो सुसलेको के उहाँले सुई सुई सिठी मार्नुहुन्छ नि, त्यो उहाँको त्यो एकदमै प्रचलित कुरा हो, त्यो सबैले थाहा पाएको कुरा हो।
अहिले पनि मसँग भिडियो छ,
भनेपछि यति जोस यति जाँगर थियो होइन, तर अब मर्न त सबैलाई एकै दिन परि नै हाल्छ होइन, तर त्यो हुन्छ नि त्यो जोस त्यो जाँगर हुन्छ नि त्यो उहाँको त्यो एकदमै प्रचलित कुरा हो, त्यो सबैले थाहा पाएको कुरा हो।
अहिले पनि मसँग भिडियो छ।
भनेपछि यति जोस यति जाँगर थियो होइन, तर अब मर्न त सबैलाई एकै दिन परि नै हाल्छ होइन, तर त्यो हुन्छ नि त्यो जोस त्यो जाँगर त्यतिको कला जो कोहीमा हुँदैन, त्यो चाहिँ डेफिनेटली उहाँलाई चाहिँ गड गिफ्ट नै थियो। र यस्तो गड गिफ्ट पाउनेहरू धेरै कम हुन्छन् क्या। म चाहिँ यही नै भन्न चाहन्छु कि उहाँको वैकुण्ठमा बास होस्, उहाँ अर्को जन्ममा पनि योभन्दा एकदम ठुलो कलाकार बनेर जन्म होस्, यही नै हो हजुर।
हस्, हजुरहरूको समयको लागि धेरै धेरै धन्यवाद। उहाँको लागि चाहिँ एकदमै वैकुण्ठ बास होस् है भनेर thank you so much.
क्षमतालाई चाहिँ के जे काम गरे पनि आफ्नो आएन भने बरु एकछिन एकछिन म फेरि गर्छु है भन्ने फेरि त्यसलाई 100% दिने उहाँको एउटा बानी। अनि अर्को चाहिँ जुन एउटा म कलाकार हुँ र म कलाकारिता गरिरहनुपर्छ भन्ने उहाँको जुन सोच थियो, त्यो दुईवटा कुरा चाहिँ एकदमै मलाई अद्भुत लाग्छ आमाको।
त्यो त उहाँ
उहाँ कोही पनि आउनु भएन। विकास कोषमा अहिले मलाई बोलाएर फोन गरेर म गएको। अब त्यसमा न्युजमा चाहिँ अब मान्छेको अगाडि चाहिँ 50,000 भन्यो, अहिले मेरो मान्छेको अगाडि चाहिँ 50,000 भन्यो, अहिले मेरो 25,000को चेक मलाई दिनुभयो।
के भन्नु आज आमाको दीप प्रज्वलन हुँदै गएको छ, दीप प्रज्वलनको लागि हजुर कस्तो
यहाँ मैले
या बस्दाखेरि